प्रदेश 2 का राज्यमन्त्री र प्रतिपक्ष सांसदबीच आरोप प्रत्यारोप चलेको छ। मानव अधिकार सम्बन्धी जनकपुरमा बुधबार गरिएको कार्यक्रममा प्रदेश 2 का आन्तरिक मामिला तथा कानून राज्यमन्त्री शरद सिंह कुशवाहा संघीय सरकारमाथि खनिनुभयो भने प्रतिपक्ष सांसद रामचन्द्र मण्डलले प्रदेश सरकार भएको अधिकारको पनि सदुपयोग गर्न नसकेको बताएका हुन्। प्रदेश 2 का आन्तरिक मामिला तथा कानून राज्यमन्त्री शरद सिंह कुशवाहाले संघीय सरकारको असहयोगले काम गर्न समस्या भइरहेको गुनासो गर्नुभयो।
पास किए, लेकिन इस संविधान में बहुत ऐसा बझमबाज अवस्था है जो बिना केंद्र के मापदंड से आप आगे नहीं बढ़ पाइएगा, और वह मापदंड केंद्र अभी तक नहीं दे पा रहा है। हम लोग बारंबार कहते हैं कि आप लोग मापदंड दीजिए, क्योंकि यहाँ पर जो जघन्य अपराध होता है, भ्रष्टाचारी होता है, अराजकता होता है, दुनिया का बात होता है, हमसे यहाँ के पत्रकार, यहाँ के संघ संस्था, यहाँ के जनता सवाल पूछती है और हम जवाब नहीं दे पा रहे हैं। इसलिए वो दायित्व के लिए आप जो है मापदंड पठाइए, ताकि हम यहाँ के शांति सुरक्षा बहाल करने के लिए हम प्रहरी भर्ना करेंगे।
उहाँले यस प्रदेशमा कर्मचारीहरू भ्रमण आए जस्तै व्यवहार गर्ने गरेकाले काम गर्न अप्ठ्यारो हुने बताउनुभयो। प्रतिपक्षी दल नेकपाका सांसद रामचन्द्र मण्डलले भएका ऐन र कानूनहरूको आधारमा व्यवस्थापन गर्नुपर्ने भए पनि प्रदेश सरकारले त्यसो गर्न नसकेको आरोप लगाउनुभयो।
हामी चाहिँ तपाईँको यहाँनिर 4000 छ धनुषामा, हामीले बुझेअनुसार 4000 छ। 4000मा चाहिँ 8वटा निर्वाचन क्षेत्र छ, 5-5 सयको घर चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा बाँडिदिए के हुन्छ? तर चाहिँ क्षेत्राधिकार हामीसँगै हुनुपर्छ भन्छ। हामीसँग कर्मचारी छैन, हामीसँग चाहिँ कर्मचारी छैन, तर चाहिँ तपाईँको सम्पूर्ण काम मैले नै गर्नुपर्छ भन्ने सोच छ। कसरी चाहिँ तपाईँको परिणाम ल्याउन सक्छ? ल्याउन सक्छ परिणाम? केन्द्र सरकार छ, उसले भन्छ होइन सङ्घ यहाँनिर प्रदेश बनिसक्यो, प्रदेशको भएको साझा सूचीको एकल अधिकार पनि उसले चाहिँ खोज्न खोज्छ, किनकि त्यहाँनिर त भइसक्यो नि, उसको आयो। मैले चाहिँ तपाईँको हिजो भोग गर्दै आएको कुरो अहिले पनि गर्न खोज्छ।
उहाँले पाएको अधिकार सदुपयोग गर्न नसक्ने र थप अधिकारको कुरा गर्ने गरेको भन्दै प्रदेश सरकारको आलोचना गर्नुभयो। गत आर्थिक वर्षमा काम भएको योजनाको निकासा नहुँदा जनताले अब लखेट्ने स्थिति आएको सांसद मण्डलको भनाइ थियो।